अनि स्कुल जान मन लागेन?
स्कुल गए पनि घरमा कसले गर्ने यस्तो बाख्रा?
बाध्यताले नै छोड्नु पर्यो। कति वर्षको हुनुभयो बुनु तपाईँ?
खै भयो होला कति वर्ष,
कति जति?
18-19 वर्ष होला।
18-19 वर्षको हुनुभयो। अनि यत्रो बाख्राहरू अब तपाईँ र बुवाले चराउनु हुँदो रहेछ नि। स्कुल किन नआएको हो भनेर साथीहरूले भन्दैनन्?
छैन नि भनेको।
नाम त के पो भन्नुभयो?
बिमला।
बिमला। ए अनि बिमला स्कुल किन नआएको तिमी चाहिँ भन्ने भन्नु भएन है सरहरूले?
छैन भनेको। छैन।
छैन।
सिलाउनु भनेको।
तपाईँले स्कुल छोड्नु भएको चाहिँ कति भयो?
2 वर्ष।
2 वर्ष भइसक्यो छोड्नु भएको। यति बेला 10मा हुनुहुन्थ्यो, छोड्नु भएको थिएन भने है। अनि अहिले अब यो 45-50वटा बाख्रा हेर्नुहुन्छ। कुनै दिन यस्तो पनि आयो बुवा जीवनमा, अब अहिले त खाइयो भरे के गर्ने होला नि भन्ने दिनहरू त आएनन् होला।
होइन, त्यस्तो कति आयो होइन भाइ, होइन त्यस्तो।
हजुर, कतिवटाबाट सुरु गर्नुभएको थियो बुवा यो बाख्रा पाल्न चाहिँ?
पहिला पहिला त मैले दुईवटा माउबाट सुरु गरेँ।
हजुर, आज चाहिँ हामी इलाम जिल्लाको माई नगरपालिकामा आइपुगेका छौँ र यहाँ चाहिँ एउटा परिवारमा धेरै बाख्राहरू पाल्नुहुन्छ भन्ने सुनेर चाहिँ हामी आइपुगेको हो होइन। ए यहाँ एकजना बहिनी हुनुहुन्छ। बहिनी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै छु।
यो धेरै एउटै कलरको बाख्रा भएको भनेको तपाईँहरूकै हो?
हो।
कति छ बाख्राहरू चाहिँ?
40-50 वटा छ।
40-50वटा छ है। तपाईँले पाल्नुभएको?
हो।
तपाईँले पाल्नुभएको 50वटा बाख्रा?
बुवामा पनि हुन्छ।
बुवामा पनि हुनुहुन्छ? ए सबैजना मिलेर पाल्दै हुनुहुन्छ। ए यो चाहिँ सानो बच्चाहरू रहेछ, भर्खरको हो?
यस्तो भर्खरको
कति दिनको भयो यो चाहिँ?
5 दिनको।
ए तपाईँको नाम भनिदिन मिल्छ?
बिमला।
बिमला के थरे नि?
मगर।
बिमला मगर। आमै आमै बाख्राले माया गर्दैछ, ठोकाउँछ है सिङले।
ठोक्याउँदैन।
दुईवटा पाठा रहेछ है। बुवा आमा चाहिँ कता हुनुहुन्छ?
उता पर खोरमा हुन्छ।
खोरमा हुनुहुन्छ? खोरसम्म लानुहुन्छ हामीलाई?
हुन्छ।
जाउँ न त ल। यहीँ भित्रैबाट जानु ल, जुत्ता लगाइराखेको छ।
हुन्छ।
हुन्छ ल। ए यता हो खोर चाहिँ पछाडि। ए हे बुवा नमस्ते, आरामै हुन्छ? आमा नमस्ते, आरामै हुनुहुन्छ है?
आरामै छु।
ए अनि कतिवटा छ नि बाख्राहरू चाहिँ बुवा?
बाख्रा 40-50वटा।
यहाँ त टन्नै रहेछ त। कतिवटा भन्नुभयो बुवा?
40-50वटा होला मसिनो नानीसँग।
40-50वटा छ है।
हजुर,
यो खोरमा कति छ बुवा, गन्नु भएको छ?
गनेको छुइनँ गर्नु चाहिँ।
बाख्रा चाहिँ टन्नै छ, तर कति छ कति गन्ती छैन नि।
गन्ती छैन त्यति।
यतापट्टि पनि छ नि बुवा, यता पनि हेरौँ त।
यता पनि छ,
ए आमा यता आउनु न, यता आउनु तपाईँ, यता बुवातिरै जानु ल।
यता पनि छ, यता पल्लो पनि छ होइन।
ए यता पनि रहेछ नि, पल्लोपट्टि पनि रहेछ होइन। अनि यसमा त रङ अलिक फरक त प्रायः प्रायः त्यही त्यो दुईवटा कालो देखियो होइन, अरू चाहिँ सबै सबै सेतै छ।
सेतै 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 सेतै।
सेतै एउटा बोको त रातो छ, अनि एउटा तिल्के छ हिजो अस्ति रुखले हानेको, एउटा खैरो खैरो छ।
एउटा बोको रातो छ, अरू प्रायः ए तिल्के छ।
दुईवटा बोका चाहिँ अलि घाइते भइरहेछ हौ भाइ।
ए कति भयो बाख्रा पाल्न सुरु गर्नुभएको चाहिँ?
यो सुरु गरेको थुप्रै भयो
भयो 10-12 वर्ष।
हाम्रो, अब यस्तै हो।
10-12 वर्ष भयो नि। ए यो सबै अब
यहाँ सरेदेखि चाहिँ हामीले पालेको। बजार हुँदा चाहिँ बजारमा चारवटा मात्रै थियो, माउ बच्चा मात्रै थियो होइन, यहाँ आएर फैलियो।
ए पहिले चाहिँ बजार हुनुहुन्थ्यो? हजुर। ए अनि यहीँ आएर चाहिँ अरू चाहिँ यहीँ
अझ नबेच्नु भने त तपाईँलाई थियो होला नि यहाँ 100-150वटा त।
आमामा नबेच्दाखेरि चाहिँ?
अनि कोही यो घर किनेको, कोही यता भात खाएको, कोही बिमारीलाई पनि त्यही।
ए यही बाख्राबाट यो घर पनि यतै किनेको, भात पनि यसैले खाँदैछौँ होइन। बाख्रा खेती छैन, यो बाख्रा मात्रै छ।
खेती छैन, बाख्रा एउटा बेच भात खा, बिमारीलाई पनि त्यही।
ए कतिजना परिवार हुनुहुन्छ आमा?
अहिले हामी 4जना, यहाँ 3जना छौँ,
8जना 3जना
हजुर।
कान्छा छ 4जना, 5 जेठा
बिमारी, बुहारी र छोरा तल बितामुखमा छ, 3जना तल छ,
7-8जना छौँ, 8जना।
ए
6जना 7जना, दुई बहिनी अर्का घर गइसकेको, 3 बहिनी हो नि त।
ए ए ए 3 बहिनी।
यो कान्छी
यहाँ हुने कान्छी, कान्छी चाहिँ अहिले घरमै हुनुहुँदो रहेछ नि।
हजुर।
कान्छीले चाहिँ कति पढ्नुभयो
8 मात्रै त्यस्तो दागी लगाएर अनि
आठमा फेल गर्यो, दागी लगायो,
अनि छोडिदिनु भयो? अनि पढ्न जाऊ न भन्दा के भन्नुभयो?
मानेन,
मानेन, रुनु थाल्यो कि। अनि सरले पनि भनेको आएर
ए जान्न भन्नुभयो, छोडिदिनु भयो।
नपढ्ने के गर्ने त भन्दा बाख्रा हेर्छु भने। अब
अनि यो चाहिँ किनेर ल्याउनु भएको बाख्रा कि उतापट्टि पनि हेरौँ न, अझै जाउँ न।
होइन
दुईवटा माउको बच्चाहरू भन्दैछु त, नाता नाति, नाता नातिनीहरू यिनीहरू, कोही छोरी छ
यी सबै दुइटाको उता जाउँ त आमा। यो सुरुको त्यो माउहरू चाहिँ छ तपाईँकोमा?
छैन। त्यो सुरको माउ चाहिँ एउटा प्यारलास भयो होइन, एउटा चाहिँ मऱ्यो, पाएको भएर यो उताको भएको छोरीहरू यिनीहरू नातिनीहरू छ अहिले पनि पाठीहरू थुप्रै।
हजुर हजुर, एउटा चाहिँ मऱ्यो। ए यिनीहरू चाहिँ छोरी नातिनी हो सबै। बुवा बाहिर भाग्छ कि फेरि बाख्राहरू? भाग्दैन? ए अनि यिनीहरूले त मलाई खान थाले त। नखाऊ न हौ मलाई, अहिले घाँस खान जानुपर्छ एकछिनमा।
यसको नानीहरू, यसको नानी यो दुइटा,
नखोल्दैन।
ए यो सबै
यो जोडी जोडी छ यिनीहरूको।
भनेपछि त जति बाख्रा पाठा जन्मिन्छन् सबै पाल्नुहुन्छ कि क्या हो?
बेच्छु नि पाठीहरू अहिलेको साल त, पोहोर बेचेँ 5वटा, अहिले चाहिँ गाउँमै पाल्नु लगाएको छैन,
बेच्नुहुन्छ है?
कुनै कुनै राम्रो खालको
हजुर
ब्याउने भइरहेको छ।
जति माउ राख्छौँ होइन,
हजुर,
ओ यता पनि सबै सबै नानीको आमाहरू।
अलि धेरै भएको त अब छाड्नु खोरमा पनि आँट्दैन होइन,
बेचिदिनुहुन्छ। ए खोर सानो सानै रहेछ नि।
सानो सानै छ।
ए
अब फेरि ब्याउने छ, यो पनि ब्याउँछ, त्यो पनि ब्याउँछ, यो पनि ब्याउने छ, उता पनि ब्याउने छ।
ए अब त कति बढ्ने रहेछ नि अझै
अब अझै 7वटा छ ब्याउने।
भ्याउने।
एउटाले हिजो अस्ति ब्यायो
आमामामा बाख्रै बाख्रा हुने भयो।
कार्तिक मङ्सिरतिर
आमा कति गर्मी भयो, जाउँ बाहिर निस्क्यौँ ल, साह्रै गर्मी भयो।
तिनले।
ल
हिँड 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 हिँड, जा जा जा। ओइ कहाँ घाँस खाइदिएको जा। हिँड हिँड
अब चाहिँ चराउन हिँड्नु भएको है, चराउन जानुभएको है यिनीहरूलाई।
हिँड। हजुर। खोलियो,
जाऊ जाऊ
अहिले अहिले हेर न, गइरहेको खसी भएर यो बाख्राहरू किन पालेको?
जा, छोड्दैन।
छोडिदिने त्यसलाई। हिँड,
हेप्दैछ।
आइज
कान्छी
आइज आइज आइज।
बहिनीलाई नि हान्छ यसले?
हान्दैन
हान्दैन? अब यो कता लानु यसलाई चराउन?
यस्तो डाँडा।
यसो यहाँबाट भित्र अरू पनि जाँदैछ। ए लैजाउँ, हिँड ल आइज।
आइज आइज आइज। हिँड
ल मैले नै घिस्याउनु पऱ्यो नि यसलाई त। ए आइज, हिँड,
आइज आइज। ती माथि माथि उठ्छ,
हान्छस्? तेरा। अनि बहिनीलाई पनि हान्छ कि क्या हो यसले त? मलाई पनि हान।
चलाउँदाखेरि हान्छ, कुट्यो भने चाहिँ हान्छ।
हजुर कुट्यो भने चाहिँ हान्छ। ए यसलाई चाहिँ कति माथि यता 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 हो।
ए ल, ओए बाटो बाटो हिँड। होइन यस्तो जान्छ बाटो।
ए आइज आइज ल आइज। म पनि आज बहिनी र बुवासँगै हिँडेँ बाख्रा हेर्न।
ओए हिँड
आइज ओइ आइज।
हिँड हिँड।
अब ए यहाँदेखि उँभो लगाएपछि लठी फ्याँकिदिएँ ल, अब चाहिँदैन पनि होला।
हजुर ए हुन्छ।
यो कति बजीदेखि कति बजीसम्म चाहिँ हेर्नु बुनु?
11 बजीदेखि 4 बजीसम्म।
11 बजीदेखि 4 बजीसम्म। अनि यसमा तपाईँको चाहिँ ठ्याक्कै कतिवटा छ? आमा बुवाले भन्नुभएको होला नि, कान्छी यो चाहिँ तिम्रो है भनेर पनि भन्नुभएको छ।
अँ
कतिवटा दिनुभएको छ?
एउटा माउ छ।
एउटा माउ छ। अनि त्यसको पाठाहरू
अनि खसीहरू छ, त्यसको पाठाहरू पनि खसीहरू छ।
पनि छ, खसीहरू पनि छ।
अँ
अनि खसी माउ गर्दा चाहिँ कतिवटा भयो त तपाईँको चाहिँ अहिलेसम्म?
उसको छोरीले नि बिहाको छ, म त दुइटामा भइगयो।
आमामा निकै छ नि। ए कति वर्षको हुनुभयो बुनु तपाईँ?
खै भयो होला कति वर्ष,
कति जति?
18-19 वर्ष होला।
18-19 वर्षको हुनुभयो। अनि यत्रो बाख्राहरू अब तपाईँ र बुवाले चराउनु हुँदो रहेछ नि। बुवा आमा चाहिँ कति कति वर्षको हुनुभयो?
खै थाहा छैन त्यो चाहिँ, त्यो त थाहा छैन।
हजुर थाहा छैन नि। ए अब ए यहीँदेखि चर्दै चर्दै जान्छ बाख्राहरू। ए आमामा, अनि ठ्याक्कै कतिवटा छ गर्नुभएको छ? तपाईँलाई त थाहा छ नि त, यति बाख्रा चाहिँ मेरो छ, अब यहाँबाट लग्यो भने बा होइन, अब अहिले लगे त भरे त ल्याउनु पर्यो। आज हामीले कतिवटा बाख्रा लग्यौँ?
अहिले 46वटा।
46वटा। त्यो घन्टी बजाउँदै हिँड्ने चाहिँ कताको घन्टी खुर्लुङ खुर्लुङ गर्दै थियो त?
ऊ त्यहाँ छ अगाडि त्यहाँ बोका।
ए 46वटा चाहिँ अहिले छ नि। कता यिनीहरू अब यत्तिकै जान्छ चर्दै?
यत्तिकै हिँड्छ अब चढ्दै चढ्दै।
ए ए हान्ला है भाइ, हान्ला, नजिस्काउ, अहिले हान्छ तिमीलाई, ठ्वाङ्गै दियो भने पुक्लुकै पारिदिन्छ फेरि। बोका चाहिँ कतिवटा छ अहिले?
तिनवटा मात्रै छ,
तिनवटा मात्रै छ?
अनि अरू खसी एउटा होइन, छवटा खसी
ए ए ए
अनि यस्तो मसिनो बोकाहरू छ हिजोअस्तिको पाठाहरू।
मसिनो बोकाहरू पनि रहेछ नि। बुवा सँगै आउनु न, त्यो उतै त भाग्दैन नि अब नि, अब आउँछ नि। ए के यो के सँगै उँभै लाने हो एकछिन?
है। अब यहाँबाट चढ्दै जान्छ,
अब चर्दै जान्छ? ए हजुर,
कोही उता उता पस्यो होइन, कोही अब आफै जान्छ चढ्दै।
ए आफै जान्छ, पुरै यतातिर छिरे नि।
अनि उनीहरूलाई जता जानु मन लाग्छ होइन,
ए जाउँ अगाडि जाउँ त, हामी पनि अलिक शीतलमै जाउँ न ल।
जता जानु मन लाग्छ त्यतै जान्छ
आइज आइज है, आइज आइज हिँड। यो चाहिँ अलिक बुढो भएर हिँड्न सकेन कि क्या हो?
होइन। यो भर्खरकै हो कि, तर
ए
त्यो भएर अलिक दुब्लो भयो।
वर्ष मान्छेसँगै अलि प्याउलिन खोज्छ कि क्या हो?
मान्छेसँग सबै हाम्रो प्याउले।
प्याउले छन् नि सबै। अनि बुवा कति वर्षको हुनुभयो?
म अहिले 70।
70 पुग्नुभयो। 70 पुग्नुभयो। अब अहिले यस्तै छ है, काम गर्दै हुनुहुन्छ, कडा हुनुहुन्छ, जे होस्
हजुर, रजसम्म त अब गर्नै पर्छ, के गर्नु
गर्नै पर्यो है।
अब, के गर्नु।
ए
छोराहरू बिमारी
छोरा साँच्ची कतिजना बिरामी बुवा?
एकजना
जाउँ उतै जाउँ न गफ गर्दै ल।
हुन्छ।
छोरालाई चाहिँ के भएको छ बुवा?
खराब भएको अरे
कुन छोराको?
जेठो चाहिँ
जेठो छोरा? ए छोराको चाहिँ किडनी खराब भएछ बुवा।
अहिले
कति वर्षको हुनुहुन्छ छोरा?
6-7 वर्ष भयो किडनी खराब भएको।
ए छोराको किडनी खराब भएको 6-7 वर्ष भयो। छोरा चाहिँ कति वर्षको हुनुहुन्छ?
अनि छोरा कति वर्षको भयो, 42 सालको हो, कति वर्ष हुन्छ।
42 साले हो। कहाँ बस्नुहुन्छ अनि छोरा चाहिँ?
अहिले बिर्तामोडमा छ, बिर्ता सिटीमा डायलिसिस गर्छ।
ए बिर्ता सिटीमा डायलिसिस गर्नुहुन्छ, बिर्तामोडतिरै हुनुहुन्छ।
बिर्तामोड उतै अब डेरा, उतै डेरा गरेर उतै बस्छन्।
ए अनि अहिले यहाँ घरमा चाहिँ तपाईँहरू तिनजना मात्रै? अहिले तपाईँहरू चाहिँ तिनजना चाहिँ घरमै।
कान्छो
तर कान्छी छोरीले पनि मनग्य सघाउनु भएको रहेछ नि तपाईँलाई।
होइन, थुप्रै नै, यो नहुँदा त हामीलाई त आपत पर्छ।
आपत पर्छ है।
दुईजनालाई बुढाबुढीलाई मात्रै त आपत पर्छ नि, यो छैन भने।
अनि कान्छीले पनि पढ्न छोड्नु भएछ।
छोड्यो अनि त्यही।
कान्छी बहिनी स्कुल चाहिँ अब जान छोड्नु भएको?
छोडेको
छोडेको नि। कति पढ्दा पढ्दै छोड्नुभयो?
8।
8 पढ्दा पढ्दै छोडिदिनु भयो। अनि बुवा आमालाई सघाउँदै घरतिर हुनुहुन्छ है। ए अनि घरमा तिनजना मात्रै हुनुहुँदो रहेछ। अनि स्कुल जान मन लागेन,
स्कुल गए पनि घरमा कसले गर्ने यस्तो बाख्रा?
बाध्यताले नै छोड्नु पर्यो। अनि बाख्रा त साह्रै धेरै कुदे नि त।
कुद्छ नि बोकाले कुदाउँछ।
ए चर्नै दिँदो रहेछ नि। ए अनि अब स्कुल जाने बेलामा है यस्तो घना जङ्गल रहेछ फेरि तपाईँहरूको त बाख्रा हेर्ने पनि। स्कुल अलि यता आइदिनु ल।
स्कुल किन नआएको हो भनेर साथीहरूले भन्दैनन्?
छैन नि भनेको।
नाम त के पो भन्नुभयो?
बिमला।
बिमला। ए अनि बिमला स्कुल किन नआएको तिमी चाहिँ भन्ने भन्नु भएन है सरहरूले?
छैन भनेको। छैन।
छैन?
सिले पनि भनेको।
तपाईँले स्कुल छोड्नु भएको चाहिँ कति भयो?
2 वर्ष।
2 वर्ष भइसक्यो छोड्नु भएको।
अँ।
यति बेला 10मा हुनुहुन्थ्यो, छोड्नु भएको थिएन भने है। अनि अहिले अब यो 45-50 वटा बाख्रा हेर्नुहुन्छ, तपाईँ बुवा सँगै भएर हेर्नुहुँदो रहेछ नि?
अँ।
ए अनि बुवाहरूले स्कुल जान त नानी भन्नु भएन? जाउँ कुरा गर्दै जाउँ ल, बाख्रा पनि हामीले छेक्नुपर्ने होला। साह्रै कुदे त हौ बाख्रा त।
अँ, साह्रै कुद्छ, एकछिन नछेकी त हुँदैन।
अब एकछिनमा चाहिँ हिँड्नु थाल्छन्। कता उँभो जान छेक्नु अब?
अँ, भरे।
के कता उतापट्टि?
अँ, छेके यसो लाउनुपर्छ।
ए यता लाउनुहुन्छ ऊ परतिर? हुन्छ छेकौँ न त लु लगाम। अलि चर्छन् कि नि, अलि चरेनन् नि।
अँ।
तपाईँ अगाडि जानुहुने?
हुन्छ।
ल जानु न त, छेक्नु न त ल। बाख्रा भागे फेरि सबै, चर्दै चरेनन्, कुदेको कुदै मात्रै गरे।
ए ल। जाऊ जाऊ त जाऊ जाऊ। ए जाऊ।
अब यहाँबाट चाहिँ उता उता लाउनु।
अब यसो यसो जान्छ डाँडातिर।
ए अब चर्दै चर्दै जान्छ। एकछिन हिँडेर गले पनि नि त नि। आमा चाहिँ आउनुहुन्न बाख्रा चराउन सँगै?
कहिले काहीँ आउँछन्।
कहिलेकाहीँ आउनुहुन्छ? प्रायः
अहिले घरमा दुईवटा बाख्रा छ नि त।
तपाईँ र बुवा नै चराउनुहुन्छ नि।
अँ।
बाख्राहरू पनि लगभग निकै चाहिँ सेतै रहेछ नि। दुई चारवटा चाहिँ अब कालोहरू पनि देखियो होइन, यता यो सानो पाठा, उ त्यो माउहरू, उ त्यो पाठे बाख्राहरू दुई चारवटा चाहिँ देखियो। प्राय प्राय सेतै रहेछन्। यो त सबै घरकै बच्चाहरू हो?
घरकै।
घरकै बच्चाहरू नि। ए अनि यो किनेर ल्याउनु भएको चाहिँ होइन?
एउटा माउ चाहिँ किनेर ल्याएको छु, त्यहाँ पर छ।
कुन माउ चाहिँ ल्याउनु भयो?
यो घाँटी कालो भएको।
ए ऊ त्यो पर घाँटी कालो भएको चाहिँ किनेर ल्याउनु भयो?
अँ, उभिरहेको।
कतिमा किन्नुभयो?
त्यो सानै थियो 10,000मा।
ए 10,000मा ल्याउनु भयो। अनि यो बाख्रा निकै पाल्नुहुन्छ, घाँस पनि त काट्नुपर्छ होला पानी परेको बेला त?
पानी परेको बेला चराउनु लानुपर्छ रहेपछि।
पानी रहेपछि चराउन लानुहुन्छ? चर्छ त्यति बेला?
चर्छ।
ए राम्रै चर्छ। अनि यो सबैलाई घाँस काटेर हाल्नु पर्यो भने त सकिँदैन नि नि?
सकिँदैन।
कति भारी चाहिँ घाँस खान्छ होला लगभग यतिले?
खान्छ होला 4-5 भारी।
4-5 भारी खान्छ नि। बाख्रा त फेरि भाग्छ जस्तो छ, उँभै छेक्नु पर्ने हो कि क्या हो?
एकछिन कुदी हेर्नुहोस् अब।
अब चर्दै जान्छ? ए यो चाहिँ सामुदायिक जङ्गल हो, सामुदायिक वन हो।
हजुर।
यसमा यसरी बाख्राहरू चराउँदा केही भन्नु हुँदैन?
अहँ, दुनियाँको बाख्रा हुन्छ।
ए अरूले पनि ल्याउनुहुन्छ?
अँ।
ए यहाँ त अनि अहिले एकछिनमा त सबै धेरैको बाख्राहरू भेला हुन्छ होला।
अँ, माथि माथि जङ्गलमा भेट हुन्छ।
अनि आफ्नो चिनिन्छ त?
चिनिन्छ।
सबै चिन्नुहुन्छ तपाईँको बाख्रा यहाँ?
अँ, म सबै चिन्छु।
सबै आज देखो भरे देखो त्यही, भोलि पनि त्यही होइन, त्यसैलाई हेर्नु छ, त्यसैलाई चराउँदा ओर्दा सबै चिनिन्छ नि। जाउँ, तपाईँको बाख्रा पनि गयो, उँभो उँभै जाउँ ल। अब बाख्रा अझै बढाउने विचार गर्दै हुनुहुन्छ कि यति नै पाल्ने?
अब यति नै हुन्छ।
यति नै हुन्छ, अरू नबढाउने?
अब अझै छ ब्याउनेहरू अनि।
अझै छ ब्याउनेहरू है?
अँ।
ए कतिवटा छ अब ब्याउने चाहिँ?
अब दसैँ पछाडि छ ब्याउने 7-8वटा।
7-8वटा। ए अनि त झन् तपाईँको 8वटा ब्यायो भने त प्रायः दुईवटा दुइटै बच्चा पाउँछ कि क्या हो?
अँ, कहिले 3वटा पनि ब्याउँछ।
3टासम्म पनि हुन्छ?
अँ।
अलि हुर्काउन गाह्रो हुन्छ होला नि त नि 3टा भयो भने चाहिँ।
अँ, हुर्काउनु साह्रो पर्छ।
के यसो गाई भैँसीको दुध खुवाएर हुर्काउनु?
अँ।
ए
यसले टिन्डै उडाउँछ।
यसले ए चाहिँ 3वटा पाउँछ यसले?
अँ।
कति लक्षणको रहेछ हौ। अनि अब त यो पुरै जङ्गल परदेखि सबै तपाईँकै बाख्राले भरिगयो नि, यता मासतिर पनि तलतिर पनि नि। आमामा रहर लाग्दो बाख्रा पालन। दर्शकबिन, हामी चाहिँ आज किन पनि यो माई नगरपालिका आएका छौँ भने, बुनु यो माई नगरपालिका कति हो?
4।
माई नगरपालिका 4। ठ्याक्कै तपाईँको गाउँलाई चाहिँ के भन्छ?
धरमपुर।
धरमपुर। हामी चाहिँ माई नगरपालिका 4 धरमपुर आएका छौँ र हामीसँग हाम्रो प्यारो बहिनी हुनुहुन्छ। उहाँको बाख्रा पालन है यो चाहिँ उहाँकै भन्दा नि हुन्छ। उहाँले चाहिँ आफ्नो वृद्ध बुवा आमालाई सहयोग गर्नुहुन्छ। बुवा आमाको सहयोगमा अहिले करिब करिब कतिवटा भन्नुभयो बुनु बाख्रा ठ्याक्कै गर्नुभएको छ?
जम्मा 46वटा।
ठ्याक्कै हजुर 46वटा पाठाहरूसहित गरेर नि 46वटा बाख्रा चाहिँ बुनुले पाल्नुभएको छ है।
46वटा।
हामीले यो भिडियो किन पनि निर्माण गरिरहेका छौँ भने अब उहाँसँग धेरै कुराकानी गर्नेछौँ होइन। यसरी अब बाख्रा पालन गर्नुभएको छ। उहाँले एउटा आफ्नो उर्वर समय 18-19 वर्षको समयदेखि नै यो चाहिँ बाख्रा पालन गरिरहनु भएको छ।
ल
त्यो हुँदाखेरि हामी चाहिँ अब बहिनीसँगै केही कुरा गर्छौँ होइन। र अर्को कुरा के पनि हो भने नेपालमा गर्न चाहँदाखेरि चाहिँ हुने रहेछ है भन्ने कुरा चाहिँ बुनुले पनि प्रमाणित गरिदिनु भएको छ होइन। उहाँले चाहिँ अब यसरी यो बाख्राहरू हेर्नुहुन्छ, अब देखिहाल्नुभयो नि हाम्रो वरिपरि यो सबैतिर जङ्गलभरि नै बाख्रा छ। 46वटा बाख्रा भनेको त निकै पनि हो नि।
हजुर।
यसले त मलाई पनि गाली गरौँ कराउँदैछ यहाँ भाग भनेर। अनि लामखुट्टेले चाहिँ खाने रहेछ नि,
लामखुट्टेले चाहिँ खान्छ।
लामखुट्टेले खाने रहेछ नि। हर्रो टिप्नु भएको हो?
हर्रा घाँटी दुखेको दबाई हो नि त।
खै यता मलाई एउटा दिनु न।
खानु।
ए ल म एउटा खान्छु ल। भाइ खाने हर्रो यस्तो चिज हुन्छ है। यो चाहिँ घाँटी दुखेको औषधि नि। घाँटी दुख्यो भने औषधि हुन्छ नि बुवा?
घाँटी दुखेको यो तपाईँको प्रेसर हाई हुनेलाई पनि अलिक
ए ए यसले चाहिँ ठिक गर्छ। यो त मलाई माग्दै आयो त यसले त।
यसरी खाने बानी छ नि त।
ए टिपेर दिने बानी छ। ल त्यसो भने त खोजेर दिउँ न अझै भेट्यो भने। खोइ कुन हो बुवा यसको बोट चाहिँ कहाँ छ?
यहाँ छ बोट।
ए यो बिचको यो ठुलो बोट चाहिँ यसको बोट नि। ए
बिहानै मान्छेले भ्यायो पुगिसक्छ।
टिपेर लानुहुन्छ? बुनु यतै आउनु, यतै आउनु, यतै गफ गरौँ।
ए हुन्छ।
छैन भेटेको
अब चाहिँ चर्न थाल्यो नि। ए अब चाहिँ लगभग अब यिनीहरूलाई पनि कुदै ओरे गले अब चर्न थाले। बेलुका चाहिँ कति बजीसम्म चराउनु पर्छ?
4 बजी, 4 बजीसम्म,
4 बजीसम्म चराउनु पर्छ। ए 4 बजीसम्म चाहिँ जङ्गलमै हुनुहुन्छ अब
4 बजीसम्म नै 4 बजी घर आइपुग्छ।
आइपुग्छ। अनि तपाईँहरू खाना खानुभयो, अब यसो खाजा पनि बोकेरै हिँड्नु होला नि जङ्गलतिर।
खाजा बोक्दैन, पानी ओडा पर
पानी चाहिँ बोक्नुहुन्छ, ओडा पानी चाहिँ। ल ल ल ल लडायो त।
लडायो। यसले त
आइ
के गरेको
के गर्छ हौ यो? कन्याको कि लडेको कि अबर पर के हो यो एकचोटि?
उसले हानेर लडायो नि, बिचरा उठ्नु सक्दैन।
ल ए कमाइ चाहिँ कति हुन्छ?
कमाइ अलिअलि हुन्छ,
कति जति हुन्छ बुवा?
अब हुन्छ अस्ति
यसले त हामीलाई बोल्नै दिँदै छैन।
70-80 हजारसम्म बेचेँ अस्ति 4वटा होइन। पाती नै यही भएपछि अभर पर्दा यही दुख बिमार भयो यही बेच्यो होइन। यिनीहरू एउटा कुन बेच्नु छ त्यही बेच्यो, त्यही खर्च गर्यो, त्यति नै हो हाम्रो।
हजुर। अनि तपाईँको छोरी पनि त अब तपाईँहरूलाई सहयोग गर्दै हुनुहुँदो रहेछ है।
हजुर छोरी सहयोग गर्दैछ।
अघि मैले सोधेको थिएँ तपाईँको छोरीलाई कतिवटा बाख्रा छन् हौ तपाईँको चाहिँ भनेको। आइ बोल्न दिएन हौ बिकामे,
नचला न मुला जा अरू गयो त, अरू गयो त जा त, किन बसेको यहाँ?
बोल्नै दिँदैन हौ। जा चर्न जा, तेरा गाली गर्दै बस्छ।
अनि
अनि बाख्रा जस अब 3जना भएर पाल्दै हुनुहुँदो रहेछ।
हजुर
बाख्रामा ल वर्षको चाहिँ कतिवटा जति चाहिँ बेच्नुहुन्छ बुवा बाख्रा?
वर्षमा त्यो पनि हिसाबै हुँदैन कि।
जाउँ गफ गर्दै जाउँ, बाख्रा अगाडि गए।
अस्ति 12वटा ए 5वटा पाठीहरू बेचेँ यही खालको होइन।
हजुर हजुर हजुर।
अनि 4वटा खसी त्यति नै हो। अनि एउटा माउ बेचेँ बुढो भएको अलिक।
ए एउटा बुढोमा बेच्नुभयो।
अनि
ए तर जे होस्
त्यो होइन जो
अहिले घर परिवार यसैले चलाएको छ?
चल्दैछ भन्नु पर्यो।
खेतीपाती चाहिँ छ कि छैन बुवा?
छैन खेतीपाती।
खेतीपाती छैन नि?
खेतीपाती छैन, अब घर भिटा मात्रै हो त्यति। यसो सब्जी खाने ठाउँ घरमुनि, बाख्रा खोरमुनि अलिकति
बाख्रा खोरमुनि सब्जी खाने ठाउँ छ,
अलिकति बारी छ, त्यति नै हो।
हजुर। अनि यही अब बाख्राहरू
अब आफ्नो नभएपछि अरू खेती गरिँदैन।
हजुर। कतिवटाबाट सुरु गर्नुभएको थियो बुवा यो बाख्रा पालन चाहिँ? हजुर।
पहिला त मैले दुईटा माउबाट सुरु गरेको।
दुईटा माउबाट सुरु गर्दा कति जस्तो अब अहिले त बेची पनि रहनु भएको छ होइन? अहिले माउ कति अथवा माउ र पाठी कति, बोका खसी कति छ बुवा यहाँ हजुरकोमा?
यहाँ त्यो गन्ती नै गर्ने बेला भन्ने अब होइन, गन्ती छैन।
हजुर। अन्दाज अनुमान?
खसी छवटा छ, दुईटा अस्ति बेचे चारवटा होइन।
हजुर।
त्यसले गर्दा छवटा छ। अरू मसिनो खालको खसेउटा छ, 9, 8, 9वटा
मसिनो खालको अरू चाहिँ पाठी अनि माउहरू?
खसेउटा तिनीहरू। अरू पाठी, बोका भने तिनवटा छ, अरू माउ।
ब्याउने माउ चाहिँ कतिवटा भन्नुभयो बुवा अहिले?
ब्याउने माउ अहिले 7-8वटा छ।
7-8वटा छ। यहाँबाट नि बाटो छ यो परतिरबाट?
यताबाट उता जान्छ त।
कहाँ निस्किन्छ बुवा?
दिपज्योति स्कुल।
ए, स्कुल निस्किन्छ?
स्कुल निस्किन्छ।
ए, बाख्रा हेर्न तर जो तपाईँहरूको त अब चराउने ठाउँ टन्न रहेछ।
चराउने ठाउँ त हाम्रो यहाँबाट तपाईँको कतै बाली केही भेट्दैन।
जङ्गलमा छिरेपछि
यहाँबाट सुखानीसम्म नै जङ्गलै जङ्गल।
जङ्गलै जङ्गल। बुवा यो बाख्रा पालनभन्दा अगाडि चाहिँ के गर्नुभयो?
बाख्रा पालनभन्दा अगाडि म काठ काटी हिँड्थेँ, मजदुर काम त्यस्तै।
मजदुरी गर्नुहुन्थ्यो?
काठ काटेर हिँडेँ। अनि काठ काट्दा काट्दै
हजुर।
अब भविष्यमा त यस्तो बल काम त सकिँदैन, अब के उपाय राख्नु त भन्ने सोचले दुईवटा माउ बाख्रा ल्याएँ होइन।
दुईवटा माउ बाख्रा। हजुर।
अनि त्यसकै हो सन्तान हो।
यो सबै त्यसैको सन्तान।
सकुन्जेल अब त्यही गरियो।
हजुर।
अनि केटाकेटीले हुर्कायो बढायो, अनि त्यसकै बढेको अहिले सबै।
अहिले सबै। जे होस् अहिले चाहिँ बुवा सन्तुष्ट नै हुनुहुन्छ?
अहिले
जाउँ यसो गफ गर्दै यतातिरबाट निस्क्यौँ ल, बाख्रा पनि छेकिने।
ठिकै छ अहिले हाम्रो।
ठिकै छ अहिले चाहिँ नि?
अहिलेसम्म।
अनि यो के छ बुवा, अब अहिले त कृषकहरूलाई पनि अब धेरै सहयोगहरू पनि हुन्छ होइन भन्ने अब हामीले सुनेको छौँ, निकै सहयोग पनि हुन्छ अरे भन्ने। बुवाले चाहिँ सहयोग पाउनु भएको छ कि छैन?
मैले सहयोग पाएको छैन।
छैन नि? ए, अनि अहिलेसम्म बुवाले चाहिँ कहीँबाट केही पाउनु भएको छैन?
केही पाएको छैन लिएको पनि छैन, पाएको पनि छैन होइन।
आजसम्म? हजुर।
अब फर्म भर्नु कोही केही हुँदा अब मरे पनि
हजुर।
उहाँहरूले दिन्छन् केही भन्छ भन्नु त, तर मैले फर्म पनि भरेको छुइनँ, केही पनि गरेको छुइनँ।
यत्तिकै चल्दैछ?
त्यत्तिकै चल्दैछ।
खोर चाहिँ बुवाको निकै सानो छ क्यार?
खोर चाहिँ निकै सानो साँघुरो।
साँघुरै रहेछ? हजुर।
अनि त्यसलाई खोर चाहिँ बढाउनुलाई 20,000 अनुदान त दिने, तर भएन 20,000ले अब नभ्याउने।
हजुर। 10 बोरा सिमेन्ट आउँदैन 20,000?
आउँदैन। अनि तपाईँको अनि
अनि के गर्नु? 20,000ले कति 20 घना बाँस आउँछ बुवा?
आफूसँग
20 घना बाँस चाहिँ आउँछ 20,000ले?
20 बस आउँछ त्यति चाहिँ।
त्यति चाहिँ आउँछ। अनि त्यसले त के गर्नु?
अनि आफूसँग थप्ने नभएपछि अनि मैले दिइनँ,
हजुर। जाउँ बुवा यता जाउँ ल गफ गर्दै। ए, अनि ल्याउनु भएन?
ल्याइनँ।
आ होस् भनेर छोडिदिनु भयो?
लानु त भन्दै थियो, तर अब ए मैले अहिले थप्नै छैन।
हजुर।
थप्नु नभएपछि म लाँदिनँ, बरु कसले लान्छन् तपाईँहरूको अब योजना आएको दिनु भनेर छोडिदिएँ।
हजुर। छोडिदिनु भयो नि?
छोडिदिएँ।
बाख्रा यसो हेरेर त सबै एकैचोटि हिँड्दा त रमित लाग्दै हुँदो रहेछ नि त।
अझै बेलुका चाहिँ रमित लाग्दो हुन्छ के बाटो लस्कर लाग्यो
बेलुका ए बेलुकाखेरि चाहिँ सुरुरु हिँड्छन्, अगार आएको हुन्छ
यहाँदेखि गुरुरुरु लाइन लाग्यो त तल पुग्छ नि
एकैचोटि। अहिले चाहिँ अब भोकै छन्, चर्दैछन् होइन?
अहिले चाहिँ अब यो फिजिएर गएको छ कि
हजुर। अनि कतिको मर्ने ओर्ने चाहिँ कतिको हुन्छ बुवा यो दुख बिराम हुने कुराहरू पनि?
मर्ने गरे त हुन्छ नि,
मर्छ नि?
पोहोर यही खालको खसी दुईवटा मऱ्यो,
ए यही खालको?
यो उ त्यो माथि कुद्दै गर्ने खालको
ए त्यो माथि कुद्दै गरेको त्यो ठुलो खसीहरू जस्तो?
दुईवटा मऱ्यो, दुईवटा माउ।
हजुर।
अनि यस्तो पाटापाटी त 4-5वटा 6-7वटै मऱ्यो नि।
के समस्या भएर यस्तो पाठापाठीहरू चाहिँ के समस्या हुँदो रहेछ बुवा यिनीहरूलाई?
खोइ त्यतिकै अब त्यो छेरौटी लाग्यो, त्यतिकै दबाई गर्दा भएन, त्यतिकै गयो।
यतिकै मऱ्यो, घाटा भयो।
घाटा भयो।
तर अब व्यापार व्यवसाय हो,
घाटा भन्दा पनि अब के, अब पालेको कुरो हो होइन, पालेकोलाई अब मऱ्यो, अब ठिकै भयो, केही पनि भएन।
के गर्नु होइन। अनि आमा चाहिँ कति वर्षको हुनुभयो बुवा?
आमा खै 65 66 कति वर्ष भयो, 67 लाग्यो होला आमा।
67 जति लाग्नुभयो। अनि 16 साले।
16 सालको आमा।
ए अब अहिले श्रीमान श्रीमती अनि नानी छोरीले साथ दिएको छ।
त्यस्तै हो। नानी छोरी। हजुर।
जे होस् घर राम्ररी नै चलेको छ।
आफ्नो लागि त अब ठिकै छ, चल्दैछ यतिकै।
हजुर। यो सबै लोकल जातकै हो क्या होइन बुवा बाख्राहरू?
लोकलै हो यो सबै।
लोकलै। ए यसमा अब
यो फर्मको क्रस भनेको त्यो एउटा कालो मुन्टो गर्ने माउ छ कि एउटा, त्यो चाहिँ फाल्टै किनेर ल्याएको त्यो कान्छाले, फर्मको यो क्रस भनेर यो।
एउटा मात्रै? ए त्यो चाहिँ ए कतिमा कति पर्दो रहेछ बुवा, कति पऱ्यो?
ए त्यसलाई खोइ जानिएको पनि थिएन, त्यतिकै गइयो, व्यापारीहरूसँग दलाल परियो, 11,000 लाग्यो नि त्यो माउलाई।
11,000। कहाँ यहीँ बजारमा
होइन, माथि नामथाला
नामथाला भन्ने ठाउँमा त्यहाँ बजार लाग्छ?
फुलबारी बजार त लाग्दैन, गाउँमा यस्तै अलिकति।
यसो गाउँमा जाँदाखेरि हामी कुरा गर्दै अगाडि जाउँ ल बुवा, बाख्रा अलि धेरै हिँडे चरेनन् कि नि।
गाउँमा जाँदा। हजुर हजुर।
ए यसलाई चाहिँ अनि यसरी ठाउँ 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 छेक्दै छेक्दै। अनि यो जङ्गलमा अनि जनावरहरू लाग्दैन बुवा, ठुल्ठुलो जनावरहरू
अझसम्म लागेको छैन, छैन।
अहिलेसम्म छैन? यो कुकुरहरूले चाहिँ बाख्रा पाठाहरू खाने कस्तो हुन्छ बुवा?
कुकुरहरूले अझसम्म खाएको छैन हाम्रो यता चाहिँ, खाएको छैन।
खाएको छैन नि? ल बाख्रा त भागेको भागै गर त, यो अब उतापट्टि जान्छ।
भागेको यसो यसो जान्छ कि
ए यो
उनीहरूको हिँड्ने चर्ने ठाउँ यता।
बल्ल बल्ल खोलेको, त्यही भएर पनि बल्ल बल्ल निस्किन पाएको, त्यही हुँदा सबै भागिरहेछ, कुदिरहेछ।
हजुर। अब यो अहिले त भोकै छ नि त, 10-11 बजी भरे 2 बजीसम्ममा उनीहरूको अलिक भोक पनि टर्छ, अलि अगाउँदै पनि जान्छ, जति अगायो त्यति चर्दै जान्छ के बरु पराई चाहिँ।
हजुर हजुर। अनि भुँडी पनि ठुल्ठुलो, अनि चाहिँ रमित लाग्दै देखिन्छ होला।
हुँदै गएपछि अनि चाहिँ आरामले बसेर हुँदा पनि हुन्छ, आफै यसरी चर्दै जान्छ, भरे
हजुर। बुवाले आफ्नो हुलको बाख्रा र अरूको हुलको बाख्रा चिन्नुहुन्छ?
चिनिन्छ।
सबै चिन्नुहुन्छ यहाँ, मेरो बाख्रा यस्तो छ भनेर?
सबै चिनिन्छ, चिनिन्छ,
एउटा छुटो भने पनि थाहा हुन्छ कता गयो कहाँ गयो भन्ने कुरा।
थाहा हुन्छ त्यो त। हातपात
यो सानो पाठाहरूलाई चाहिँ कुकुरहरूले खाने चाहिँ हुन्छ कि हुँदैन बुवा, कस्तो हुन्छ त्यो चाहिँ?
खोइ हाम्रो यहाँ चाहिँ खाएको छैन, यतातिर खाएको छैन।
खाएको छैन नि? किनभने बुवाहरू तपाईँ सानो सानो पाठाहरू पनि लिएर आउनु हुँदो रहेछ नि त।
यिनीहरू अब घाँसमा लागेपछि ल्याउनुपर्छ कि, घरमा अब घाँस हुँदैन, अनि फेरि अलि धेरै भएपछि गज्याङ गज्याङ गर्छ कि घरमा, उपद्रो गर्छ घरभरि।
हजुर हजुर।
अनि त्यतिकै अनि घाँसमा लागेपछि लिएर हिँड्यो यसरी नै होइन, हिँड्दै गर्छ।
त्यही भएर अनि बरु सबै एकैचोटि लिएर हिँडो, चर्दै गर्छ। हजुर
अब अलिक बढ्दै गएपछि अब आफै बानी हुँदै जान्छ।
हजुर। गर्मी पनि निकै भयो नि बुवा अहिले त।
गर्मी त अब यस्तै हो। अझ हिजो आज अलिक शीतल शीतल भए जस्तो छ हिजो अस्तिदेखि, नभए त कहाँ यसरी हिँड्दा खलखल पसिना आउँछ।
हजुर। यहाँ पुरै हिँडिन सक्नुहुन्थ्यो नि।
यस्तै हो। लग्नु छैन।
कान्छीले चाहिँ पढ्न छोडेरै उता देखाउन हौ कान्छी भने
पढ्न छोडेर।
काट। अब यो पढ्ने उमेरमा पनि, सानै उमेरमा पनि अब तपाईँहरूलाई यो बाख्रा पालनमा मद्दत गरिछिन्।
हजुर।
अनि तपाईँले पढ्न जा भन्दा पनि मानिनन् क्या कि क्या हो,
मानेन,
के भन्नुभयो?
खै नपढ्ने अब यतिकै होस् अब भन्यो होइन, त्यतिकै।
यतिकै होस् भन्नुभयो। ऊ अब ऊ त्यहाँ पर त्यसरी बाख्रा छेक्दै हुनुहुन्छ।
अनि
अहिले तपाईँहरूलाई त ठुलो सहयोग गर्नुभएको छ नि त कान्छीले त।
साथीहरूले अनि होइन उसलाई पढाउने सरहरू पनि आएर पनि कति फकायो होइन, पढ्नुपर्छ नानी, यो उमेरमा अब पछि पस्ताउँछस्, यो उमेर छोडेर हुँदैन, पढ्नुपर्छ भन्दा पनि होस् पढ्दिनँ भन्यो, अब त्यतिकै मानेन।
हजुर।
नमानेपछि हामीले पनि कर लागेन त्यतिकै होइन।
ए अब नमानी नमानी पढाउँदाखेरि के पढ्ला भन्ने भयो
भयो अहिले त्यस्तै।
बुवा। अनि बुवाको पुर्ख्यौली थलो चाहिँ कता बुवा?
मेरो पुर्ख्यौली थल भनेको मङ्गलबारे माथि, मङ्गलबारे पुङपुङ भन्छ।
माथि माङ्लाबारे पुङपुङ।
हजुर,
त्यो भने चाहिँ कतापट्टि पर्छ बुवा?
मङ्गलबारेदेखि उता
ए उता पल्लोपट्टि। ए अनि यहाँ कति सालमा झर्नुभयो?
यहाँ म 55-56 सालमा झरेको।
अब यहाँ चाहिँ अलिकति डाँडा काँडा, तल त मधेसै हो नि त, इलामको मधेस होइन?
हजुर।
बुवाको घर पहिले चाहिँ त्यही अहिले भएकै ठाउँमा थियो कि फाल्टै ठाउँमा थियो?
पहिला त मेरो बजारमै थियो नि उतापट्टि, पल्लो पल्लो खोला साइड यस्तै बगर उतापट्टि थियो।
बजारमै थियो। हजुर।
तर उता अलिक साँघुरो ठाउँ के, यसरी खुल्ला बाटो नपाउने।
अहिले यता सर्नु। हजुर।
अब यसरी बाख्राहरू बढ्दै गएपछि बाटो अब उँभो अर्काको भित्ता अर्काको घर होइन, बाटो नपाएपछि त्यसलाई बेचेर म यता बाटो साइडतिर निक्लेको।
हजुर। त्यहाँ चाहिँ बाख्रा पालन गर्नुभएको थियो थिएन बुवाले?
बाख्रा पालन उहीँबाट गरेको गर्नु त पहिल्यैदेखि।
ए उहीँबाट सुरु गर्नुभएको।
त्यहीँबाट अनि पहिला बोर्ड त उहीँ थियो, त्यहीँबाट अनि बढ यता आएपछि बढेको।
ए त्यहाँदेखि यता आउनुभयो चाहिँ बढाउँदै अब त्यही दुईवटा बाख्राकै यो अहिलेसम्म चलिराखेकै छ।
त्यो अब पाठी जति राख्यो, बोका खसी पाल्यो, बेच्यो, आफूले खर्च गर्यो होइन।
हजुर।
पाठी जति अब माउ बनाउँदै राख्दै
त्यस्तै चल्दैछ। तर जे होस् दुईवटा माउले गर्दाखेरि यति बाख्रा बढ्यो।
त्यस्तै छ हौ। बढ्यो बढ्यो बढेकै हो।
अनि यो अहिले बनेको घरहरू पनि यही बाख्राले कमायो होला त्यो जग्गाहरू? यही बाख्राबाटै कमाउनु भयो?
अलिअलि अब उता बजारमा सानो ठाउँ थियो, 1,40,000मा बेचियो होइन।
हजुर। ए हजुर।
अनि यता पुगेन, यता यो त 2.15मा घर किने भिटा मात्रै होइन, 2,15,000मा।
हजुर।
त्यहाँबाट अब घर बनाउने खर्च त्यता यता सबै यसैले
सबै यसैले धान्दैछ अहिले। अब खाने पिने यताउता सबै यसैले।
सबै
अहिले पैसा आउने बाटै यही छ
बाटो यही हो, यस्तै छ।
होइन? उफ गल्यो नि बुवा, गर्मी पनि भयो, बाख्रा पनि अब त चर्न थाले। एकछिन बसौँ कि क्या हौ टुक्रुक्क?
गल्नु त हाम्रो त यस्तै हो। त्यो ठुटामा बस्नुहुन्छ मुढामा हजुर।
ए हुन्छ जाउँ, हो त्यो ठुटातिर एकछिन बसौँ, जाउँ आउनु बुवा, एकछिन बसेर गफ गरौँ ल।
ल ल हुन्छ,
बाख्रा पनि अब त चर्न थाले, गर्मी गर्मी भयो नि त।
आउँछ
अब आउँछन् यतै होइन, आउने ठाउँै यतै हो।
यतै हो,
आउँछन् भन्दा हाम्रो पछि पछि लगभग आइपुग्न आँट्यो क्यार।
हाम्रो आइपुगिहाल्छ।
हजुर।
फेरि यो हाम्रो त यो मान्छेसँग हिँड्ने बानी छ कि आइहाल्छ, बस्नु।
यतै बसौँ बसौँ बुवा, बस्नु यहाँ छेउमा आउनु ल, बसौँ बुनु, बस्नु बुवा, अलि यता आउनु।
ल ल।
गल्यो होला नि कान्छी बहिनी?
गल्नु त बानी भएको अब के।
गलेको छैन, गर्मी चाहिँ भयो। अब बुवा आमालाई अब यस्तै बाख्रा पालनमै सहयोग गर्ने होला। स्कुल पनि छोडिहाल्नु भएछ। जिन्दगी यस्तै रहेछ है बुवा, दुःख सुख गर्नै पर्छ बाँचुन्जेल।
हजुर।
तर बुवाको त मलाई त मजै पो लाग्यो हौ, किनभने अब जङ्गल ठुलो रहेछ,
ए जङ्गल त हाम्रो छाडै छोड्दा पनि हुन्छ, तर
यहाँ केही हुँदैन। र पनि अब यसो साना पाठापाठी छन्, त्यो हुँदाखेरि सँगै।
कतै अल्झिन्छ हराउँछ भन्नु मात्रै कि भनेर मात्रै, नभए त एक्लै छोडिदिँदा चराएर आउनु सक्छ होला,
हजुर। ए ए एक्लै छोडिदियो भने भरे आउँछ।
आउँछ होला, तर अब छोडेको छौँ कि सँगै हिँड्छौँ सँगै फर्किन्छ।
हजुर। ए म सोच। अनि कान्छी बहिनी,
हजुर।
बाख्रा चाहिँ कति बनाउने विचार छ हौ अब?
त्यस्तै 60-100वटा।
हाराहारी 100वटा जति चाहिँ बनाउने विचार आयो, त्यति चाहिँ बाख्रा पारौँ कि भन्ने भयो। त्यो साइलेन्टमा राख फोन पहिले। कान्छी बहिनी, अब बाख्रा कति जति चाहिँ बनाउने विचार छ हौ?
छ 50-60वटा।
होइन, अब यति नै पाल्ने कि अझै बढाउँदै लाने?
अब
अझै बढ्नै बाँकी छ।
अझै बढाउने विचार छ? 100वटा जति चाहिँ पुर्याउने?
पुर्याउनु पर्छ होला।
व्यावसायिक रूपमा यही गर्ने नि।
तपाईँले त बुवा आमालाई पनि साह्रै माया गर्नुहुँदो रहेछ नि त नि?
हजुर।
अब बुवा आमालाई सँगै अब आफैले साथ दिएर होइन बाख्राहरू हेर्दै हुनुहुन्छ है। ला बाख्रा त ऊ माथि माथिसम्म पो गयो त, जाँदै गरोस्।
होइन, जाँदै गरोस्।
तर चरेन त आज साह्रै धेरै हिँड्यो नि।
केही होइन, यस्तै हो एकछिन बिहान।
एकछिन चाहिँ कुदै कुदै गर्छन्।
यस्तै हो।
भरे मात्रै चढ्छ 2 बजीदेखि।
ए 2 बजीदेखि मात्रै चर्छ नि?
अहिले यतिकै।
ए 2 बजीसम्म चाहिँ तपाईँहरूलाई पनि हैरानै खेलाउने रहेछ नि त, हिँडेको हिँडै गरेर। छेक्न पनि कुदिरहनु पर्यो कि छेक्नुहुन्न?
छेक्नुपर्छ।
छेक्नुपर्छ नि।
छेक्नुपर्छ, कुद्दै गर्छ होइन। यहाँबाट कहिलेकाहीँ त सुखानीतिर नि पुग्नुहुन्छ होला चराउँदै चराउँदै।
होइन, पुग्दैन पुरा उसमा।
कहाँसम्म जानुहुन्छ?
यहाँदेखि यो पल्लो माथि डाँडासम्म चाहिँ पुग्छ।
ए डाँडासम्म चाहिँ जान्छ। ए अनि फर्किँदा चाहिँ बिस्तारै बिस्तारै चढ्दै चढ्दै आउँछ।
बिस्तारै चर्दै आफै चर्दै आउँछ ठिक्क।
अनि ठुलो ठुलो भुँडी बनाएपछि खोरतिर लाग्छ आफै।
ठिक्क 4 बजी घर पुग्छ।
4 बजी चाहिँ घर पुग्छ। ए अगाइसक्छ उनीहरू पनि। अनि घरमा लगेपछि चाहिँ यसलाई दाना पानी दिनुपर्छ पर्दैन बुवा?
बेलुका दिँदैनौँ, बेलुका त्यतिकै चर्यो खोरमा लायो, बिहान चाहिँ दाना दिन्छौँ च्याख्ला।
बेलुका दिनुहुन्न? हजुर, बिहान चाहिँ दिनुहुन्छ। ए च्याख्ला। दर्शकवृन्द, हामीले चाहिँ यो भिडियो किन पनि निर्माण गरिरहेका छौँ भने काम गर्दाखेरि सम्भावना प्रशस्त हाम्रो नेपालमा छ भन्ने कुराहरू चाहिँ हामीले यो भिडियो मार्फत पनि सन्देश दिन चाहन्छौँ होइन।
हजुर हजुर
बुवा अब कुराकानी पनि निकै गरियो हामीले है, बाख्राहरू पनि परसम्म भागिसके।
हजुर हजुर। होइन होइन, ठिकै छ, बाग्दै गरोस् न, केही हुँदैन।
बुवा के भन्नुहुन्छ हौ, अहिलेको नौजवानहरू काम पाइएन भन्दै चारतिर कुदेको भौतारिएको देख्नुहुन्छ नि, के भन्न चाहनुहुन्छ बुवा नौजवानहरूलाई, जवानहरूलाई?
हजुर। खोइ अब त्यो नगर्नु नजानेर हो बा के हो होइन, त्यस्तै हो होइन। आफ्नो आफ्नो दिमाग अब उनीहरू अहिलेको जवानीहरू के थोरै तिनै अब रोजगारी पनि थोरै तिनै मान्दैनन् होइन, धेरै नै खोज्छन्। अब कुनै जागिर खानु पऱ्यो भने अब सानैबाट खाएर जाँदा पछाडि ठुलो हुँदै जान्छ नि त होइन, बढ्दै जान्थ्यो हो त, यस्तै बढ्दै जान्छ।
बुवाले पनि त दुईवटा बाख्राबाट सुरु गर्नुभएछ। अब बेचेका त गन्ती नै छैन, कति बेचियो बेचियो होइन।
अनि गन्ती नै छैन, त्यो त गन्ती नै छैन।
ठ्याक्कै कति वर्ष अगाडिदेखि अरे बुवा पाल्नुभएको चाहिँ?
यो मैले पालेको तपाईँको 57 58 ए 65 66 सालदेखि हो।
65 66, लु 65 नै मानौँ न होइन, 75 80 81 82।
हजुर हजुर। त्यस्तै त्यस्तै हो।
अनि तपाईँको त्यतिन्जेलमा नि कति बाख्रा बेचियो, घर बनेछ एउटा, कतिमा किन्नु पऱ्यो बुवा घर चाहिँ?
ए त्यो 2,15,000मा बिटा बिटा होइन, बिटा मात्रै त्यति किनेको।
2,15,000मा घर किन्नुभयो। जाउँ गफ गर्दै जाउँ बुवा, बाख्रा त निकै परै भागेछौँ हौ गफ गर्दै नै। ए भिटा मात्रै 2,15,000मा किन्नुभयो?
अब घर बनाउनु गर्ने त अब त्यतिखेर कान्छो परदेश थियो।
ए हजुर, जे सबैको सहयोगले नै भयो।
कान्छोले अनि भयो। जे पनि
अहिले चाहिँ कान्छो कहाँ हुनुहुन्छ?
कान्छो अहिले इन्डियातिर डुल्नु गएको छ, इन्डियातिर डुल्नु गएको छ हौ।
इन्डिया? हजुर। ए काम गर्न जान्छु बुवा भनेर जानुभयो। बिहे गर्नुभएको छ कि छैन?
बिहे गरेको छैन, छैन त्यति।
छैन। ए छोरीहरू अरूको चाहिँ बिहे भइसक्यो बुवा?
दुई बहिनीको भइसक्यो, कान्छी।
ए कान्छी अब तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ होइन।
अब
बाख्रा त आमामा कहाँ पुगे बहिनी, कहाँ पुगेछ बाख्रा?
होइन पुग्दैन हो, माथि त्यतै छ, त्यतै छ।
डाँडामा गइसक्यो नि, कति कुदेको हो?
खै यो के जाति दाना खानु पल्किएको छ कि
ए हजुर, के को दाना बुवा?
यो दबदबै के जाति भन्छ हौ,
एका माथि छ?
ओ माथि छ।
ए त्यहाँ गएर उनीहरू खोज्दै खान्छ। बाटो त ठुलो रहेछ नि बुवा, यो बाटो त
यो ठुलै हो नि उहिलेको मूल बाटो
मूल बाटो। यो कहाँ जाने बाटो पो भन्नुभयो बुवाले?
यो सातताले भन्छ गङ्गटे यता जाने बाटो यो,
साततले। हजुर। ए गङ्गटे साततले जाने बाटो यही हो, हिँडेर जाने बाटो चाहिँ?
यही हो हिँडेर जाने चाहिँ अहिले।
ए गाडी घोडाको चाहिँ अर्को छ।
अर्को भन्दा पनि यो पनि यतै आउँछ, उतै माथि जोडिन्छ, उताबाट आउँछ, देखिन्छ, पुगिन्छ, उति हो जोडिने बाटो नजिकै यहाँ।
ए घुमेर यता आउँछ। अहिले हामी त्यो बाटो नै देखिन्छ? ए ए ए ए नजिकै हो नि। बाख्राहरू पनि निकै। ए कहाँ पुगेछ पुगेछ।
अब त्यो हेर्ने त्यो दानामा नपुगी अडिँदैन, अब
यसो 2 मिनट हावा खाउँ न त भने त बाख्राले त बिताइहाल्यो नि।
त्यो दानाको बोटमा नपुगी अडिँदैन कि
दाना भने रुद्राक्ष?
होइन। त्यो दबदबे भन्छ, यत्रो यत्रो गुटी, यत्रो यत्रो गुटी फल्छ कि त्यो अहिले झरेको छ, अनि त्यो खोजी खान्छ
ए दबदबे। ए उनीहरूले खोजी खोजी खान्छन् त्यो। हजुर, त्यो मान्छेले नै खानुहुन्छ?
मान्छेले त खाएको छैन।
खाँदा त हुन्छ होला नि, बाख्रालाई केही भएको छैन?
खाँदा त हुन्छ होला नि त, बाख्रा बस्तुले खाने खाँदा केही हुँदैन, तर खाएको चाहिँ छैन मान्छेले।
हजुर। बुवाको भनेपछि अब जवानी चाहिँ माथि मङ्गलबारेतिरै बितेछ।
मङ्गलबारे नै।
हजुर। अब यसो अहिले पनि आफ्नो उमेरको कुराहरू त याद आउँछ पक्कै पनि, साथीभाइ यसो मेलापात गएको, घुमफिर गरेको होइन?
हजुर। त्यस्तो त याद आउँछ कोही कोही बेला।
पुरानो साथीभाइसँग भेट हुन्छ बुवा?
हुन्छ कोही कोही बेला।
कोही कोही बेला भेट हुन्छ, आउनुहुन्छ?
कोही कोही बेला अब कतै हिन्डुल काम गर्ने बेलामा निस्किन्छ, आउँछ साथीभाइहरू।
ए आउनुहुन्छ, बुवा पनि जानुहुन्छ होला?
कोही कोही बेला जान्छु। मेरो दाजुको छोरो भतिजोहरू माथि नै छ नि त।
ए उभै हुनुहुन्छ?
माथि नै हुनुहुन्छ दाजु।
ए आमामामा, बाख्रा त कुदेको कुदै गइगयो नि।
ओ होइन, त्यहाँ दानाको बोटमा नपुगी अडिँदैन अब।
ओ अडिँदैन नि। ए बाटो पनि त आइगएछ नि।
बाटो यहीँ हो।
ए यो बाटोमा त मोटरसाइकल मजाले कुद्ने रहेछ, गाडीहरू कुद्ने, त्यो गङ्गटीहरू जाने बाटो यही भन्नुभयो होइन बुवाले?
गाडी कुद्छ त।
ए
यहाँबाट गाडी तल खुज्नाबारी झर्छ नि।
ए यताबाट?
खै
ए
पहिला यता बनाउँदाखेरि यताबाट खोलाइदिएको छ नि त काम गर्ने बाटो।
हजुर। ए ए ए गर्मी पो भयो बुवा त कडा रूपमा हिँड्नु हुँदो रहेछ, मलाई चाहिँ गर्मी भइसक्यो।
ए होइन, ठिकै छ।
घाम पनि टन्न लागेको छ है क्या, अब पर पर त घाम लागेको देखिँदैछ नि बुवा।
आज त त्यति लागेको छैन, घाम चाहिँ ओज्यालो ओज्यालै छ, तर अलिक गर्मी
ए हजुर। काट भाइ काट, अल्छी एकछिन।
अरू पल्लो बोटमा पुगिसकेँ।
ए यो सबै टिपेर खाँदो रहेछ नि बाख्राले, तपाईँले नि हातमा टिप्नु भएको छ त
अँ खान्छ। अँ मसिनो नानीलाई।
मसिनोलाई?
अँ
तपाईँले सबभन्दा माया गर्ने चाहिँ कुन पाठा हो?
यी यहाँ छस्।
यो हो?
अँ
ए त्यही ऊ हात हातमा खोज्दो रहेछ नि त ऊ चाहिँ।
यी ल।
ए आमामा अमला अमला जस्तै हुन्छ क्या, खोइ बुनु एउटा हेरौँ।
अमला जस्तै।
अमला जस्तै हुन्छ।
ए यस्तो दाना हुँदो रहेछ नि, त्यो चाहिँ साह्रै मिठो गरी खाँदो रहेछ नि। ए ल तपाईँले जहिले दिनुहुने भएर तपाईँलाई खोज्दै आउँदैछ। ल मुनु, ल मुनु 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 मुनु, ल ल किन खाएन त यो त?
अँ मुखमै छ नि त अनि।
ल ल ल ल ल ल यो चाहिँ खायो, फेरि यो चाहिँ खाएन। ए यसको जुठो भएर होला। ल ल मुनु, ल ल ल। ए खायो त फेरि, खाएको। ए यो मान्छेले माया गरेपछि यिनीहरूले पनि बुझ्नुपर्ने, मान्छे खोज्दै आउँछ नि। बुनु अब हामीले निकै लामो कुराकानी गऱ्यौँ है, के भन्नुहुन्छ?
हजुर।
यो भिडियो त अब धेरैजनाले हेर्नुहुन्छ होइन, तपाईँसँग कुराकानी गरेको भिडियो, तपाईँको भिडियो हेर्ने मान्छेलाई के भन्नुहुन्छ?
अब के भन्नु र, जा उता खा गरौँ।
आफ्नो पेसा सम्बन्धी कुरा गर्नुहुन्छ, बाख्रा पालन सम्बन्धी तपाईँलाई भएको अनुभव यसो बाँडिदिनु न, तपाईँहरूको साथीहरू धेरैले हेर्नुहुन्छ नि यो त। बुनु अब तपाईँ यो उमेरमा पनि है यत्रो अब हाराहारी 45-50वटा 46वटा भन्नुभयो नि, 46वटा बाख्रा हेर्दै बुवा आमालाई सघाउँदै हुनुहुन्छ है।
हजुर। अँ
अब तपाईँको यो काम देखेर पनि मलाई त अब तपाईँ एकजना एकदम हिम्मतिली होइन, हिम्मतिली नारी लाग्यो तपाईँलाई देखेर होइन। के भन्नुहुन्छ तपाईँकै उमेरका साथीभाइहरूलाई है, तपाईँ केही सन्देश दिन चाहनुहुन्छ हाम्रो भिडियो मार्फत,
अब यस्तै बाख्रा पालन गरेर कमाउनुपर्छ पैसा।
अथवा काम जे गरे पनि हुन्छ भन्ने तपाईँको सोचाइ हो नि? अनि कहिलेकाहीँ चाहिँ दुःख लाग्दैन आफ्नो साथीहरू अब यसो स्कुल गइराखेको हुन्छ, आफू चाहिँ गइँदैन भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है कहिलेकाहीँ। ए ल बहिनी, अब राम्रो काम गर्नुभएको रहेछ है। काट काट ल बुनु, राम्रो काम गर्नुभएको रहेछ।
हुन्छ।
अब हामी छुट्नुपर्छ ल।
ए हुन्छ।
ल अब घर कति बेला फिर्नुहुन्छ? नमस्ते।
4 बजी।
अब चाहिँ हामी छुट्नुपर्छ ल।
हुन्छ।
ल रेकर्ड हान त बुवा।
हजुर।
अब धेरै बेर गफ गरियो है, दुःख सुखका गफ गरियो।
हजुर।
अब मैले धेरै दुःखका कुरा चाहिँ सोधिनँ तपाईँलाई, अब सोध्दिनँ पनि होइन। अब यो तपाईँसँग गरिएको कुराकानी छ नि, तपाईँ र नानीसँग बोलेको कुराहरू चाहिँ अब धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ बुवा?
हजुर। हजुर। होइन, त्यो जस्तो हाम्रो गरेको थियो होइन, त्यस्तै त्यस्तै अब हेरुन् उहाँहरूले पनि देखोस् होइन, देखेर अब यस्तो गर्दा हुँदो रहेछ भन्ने उहाँहरूले पनि सिकोस्, प्रगति गरोस् भन्ने धन्यवाद त्यति दिन चाहन्छु होइन।
हजुर हजुर, केही त्यही दिन चाहनुहुन्छ है।
त्यस्तै त्यही।
कुनै दिन यस्तो पनि आयो बुवा जीवनमा, अब अहिले त खाइयो भरे के गर्ने होला नि भन्ने दिनहरू त आएनन् होला।
कस्तो होइन, त्यस्तो कति आयो होइन भाइ होइन, त्यस्तो जीवन त अब त्यति बेला आफ्नो जन्मथलो अब छोडेर आइहाल्यो त्यतिकै।
बुवा कति उमेरको हुनुहुन्थ्यो त्यहाँ छोड्नु हुँदा चाहिँ?
त्यति बेला म कस्तो त्यस्तै 55-56 थियो होला हौ।
त्यति बेला छोडेर आउनुभयो। हजुर
अनि आउँदाखेरि अब यहाँ अब जग्गा खेतीबाली किन्नु सकिएन, अब यस्तै घरभिटाहरू किनियो बसियो त्यतिकै।
हजुर,
अनि अब दुःख सुख त अब खानु त पऱ्यो, लाउनु पऱ्यो, सबै व्यवहार गर्नु पऱ्यो।
दुःख सुखै गरियो।
अनि एउटा एउटा पेसा अब काठ काट्नु सिकियो, काठ काटेर हिँड्यो सबै, त्यसरी त्यसरी जीविका चलाइयो।
हजुर,
अनि भविष्यमा दुःख काठ काट्नु पनि नसक्ला, दुःख बिमार होला केही होला, अब के उपाय गर्नु त पछि जग्गा जमिन नभएपछि भनेर अनि एउटा दुईवटा बाख्रा जोडेर त्यस्तै
त्यहाँबाट सुरु गर्यो।
राखेर अनि त्यहाँबाट अब यही हुर्क्यो भनौँ न।
अब जे सहज छ।
यस्तै अब चाहिँ अहिले धेरै सहज छ।
पहिलेका दुःखका दिनहरू अब बिस्तारै सुखमा परिणत हुँदै गए।
त्यस्तै भयो अहिले चाहिँ।
अनि छोरालाई चाहिँ मृगौलामा समस्या भन्नुभयो है, अहिले डायलिसिस गर्दै हुन्छ, अलिक ठिक हुनुभयो पहिलेभन्दा?
हजुर। डायलिसिस गर्दैछ अलिक ठिकै भएको होला हौ, म गएको छुइनँ। अनि हिजो ऊ ठिक छ।
जानुभएको छैन, तर पहिलेभन्दा अलिक ठिक छ। ए हुन्छ बुवा, अब हजुर के भन्दै हुन्थ्यो?
हिजो ऊ समस्या त्यो चेकअप नगरी डायलिसिस 3-3 महिनामा भनेको कतिमा डायलिसिस गर्नु चेक गर्नुपर्छ अरे, चेकअप। अनि चेकअप गर्नुपर्ने, पैसा छैन बुवा भने हिजो मलाई चेकअप डायलिसिस नै दिनु छोड्यो चेकअप बिना भनेर। अनि हिजो कति के त भन्दा अब 8,000 बिल उठाएछ, 8,000 चाहियो पठाइदिनु भने हिजो पठाइदिएँ।
हिजो पठाइदिनु भयो होइन?
हिजो पठाइदिएँ।
अब ठिकै छ, तपाईँले अब दुःख सुख गरेर भए पनि आफ्नो जीविका चलाउनु भएको रहेछ होइन।
जीविका अहिले चल्दैछ दुःख सुख।
यो कुरा चाहिँ म बुवालाई अब एकदम कस्तो भन्दाखेरि एउटा 16-17 वर्षको छोरीले पनि सघाइराख्नु भएको रहेछ होइन, आमाले पनि सघाउनु हुँदो रहेछ, बुवाले पनि गर्दै हुनुहुन्छ।
सघाउँछ सबैले।
तपाईँहरूको व्यवसाय राम्रो फस्टा होस् है बुवा, अलिक सहज दिन आउन्, मेरो तर्फबाट पनि शुभकामना छ बुवालाई।
हजुर। ठिकै छ, ठिकै हो। हजुर हजुर, ल
ल अब छुटाउन बुवा,
हजुर, ल ल त।
ल।